नाता लाया पुसै जोत्न्या गडा भेट्न आया, नाता लाया पुसै हाम्रा दुःख ओसाई भोट मागी जितेर गया, हाम्रा दुःख ओसाई। नमस्कार, यो देउडाको सानो टुक्कासँगै कार्यक्रम बोस बाजुरा युट्युब च्यानलबाट प्रस्तुत हुने कार्यक्रम कम्ता गाह्रो छको आजको भाग 4 मा तपाईंहरूलाई स्वागत गर्न चाहेँ। म बसन्त जोशी। आज पनि मेरो म्यासेन्जर र वाट्सएपमा प्राप्त भएका विभिन्न गीत गजलहरू लिएर, मुक्तकहरू लिएर म तपाईंहरू माझ प्रस्तुत भइसकेको छु। तपाईंहरूलाई मनोरञ्जन दिलाउनका लागि आशा छ तपाईंहरूलाई हाम्रो यी गीत गजलहरू एकदमै राम्रो लाग्नेछन्, तपाईंहरूलाई एकदमै मनोरञ्जन हुनेछ र आशा छ तपाईंहरूले हामीलाई माया गरिदिनुहुनेछ भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ। यदि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सुरुमा सब्स्क्राइब गरिदिन भने नबिर्सनुहोला र अन्तिमसम्म भिडियो हेरिसकेपछि कस्तो लाग्छ सुझाव, सल्लाह र प्रतिक्रिया सहित हाम्रो यस कार्यक्रमलाई सब्स्क्राइब सहित भिडियो सेयर गर्न भने नबिर्सनुहोला। आजको कार्यक्रमको पहिलो गजल रहेको छ। म आजको कार्यक्रमको पहिलो गजल सञ्चालन गर्न गइरहेको छु। नाम राजबहादुर बिष्ट लेख्नुभएको छ। बाजुरा जिल्ला जगन्नाथ गाउँपालिका वडा नम्बर 1, हाल कामको सिलसिलामा मलेसिया छु भनेर उहाँले लेख्नुभएको छ। उहाँले तपाईँको कार्यक्रममा तपाईँको आवाज मार्फत मेरो गजल प्रस्तुत गरिदिनुहोला भनेर हामीलाई एकदमै रिक्वेस्ट गर्नुभएको थियो। अत्यन्तै राम्रो गजल लेखेर पठाउनु भएको छ। उहाँको गजललाई म ढिलो नगरी सुरु गरिहालेँ। उपति कम खती बढी छ मेरो बाजुरामा, उपति कम खती बढी छ मेरो बाजुरामा, सम्भावना भने कति छ कति मेरो बाजुरामा। वाउ। उपति कम खती बढी छ मेरो बाजुरामा, सम्भावना भने कति छ कति मेरो बाजुरामा। बग्याकै छन् कर्णाली र बुढीगङ्गा नदी, बग्याकै छन् कर्णाली र बुढीगङ्गा नदी, बल्याका नै बत्ती अझै मेरा बाजुरामा, बल्याका नै बत्ती अझै मेरा बाजुरामा। गरिब दुखी अपाङ्गका हाल उस्तै उस्तै छन्, गरिब दुखी अपाङ्गका हाल उस्तै उस्तै छन्, नेता भुँडी भर्न लाग्या मेरा बाजुरामा। बाहिर रोगले मर्छ, भित्र भोकले मर्छ, बाहिर रोगले मर्छन्, भित्र भोकले मर्छन्, बाहिर रोगले मर्छन्, भित्र भोकले मर्छन्। बुझिदिने हेरिदिने कोही नै बाजुरामा, बुझिदिने हेरिदिने कोही नै बाजुरामा। वर्षौं वर्ष रोडका नाममा बजेट आयाकै छ, वर्षौं वर्ष रोडका नाउँमा बजेट आयाकै छ, न त रोडको गति राम्रो मेरा बाजुरामा। नेता नभयाका जिल्ला कहाँ हुन्ना हुँदा त, विकास छैन नेताकै दुर्गति छ मेरा बाजुरामा। शिक्षित पनि अशिक्षित बन्छन्, शिक्षित पनि अशिक्षित बन्छन्, नचाहिँदो राजनीति भने अति बाजुरामा। उपति कम खती बढी मेरा बाजुरामा, सम्भावना भने कति कति मेरा बाजुरामा। बग्याकै छ कर्णाली र बुढीगङ्गा नदी, बल्याका नै बत्ती अझै मेरा बाजुरामा, बल्याका नै बत्ती अझै मेरा बाजुरामा भनेर उहाँले बाजुराको समय सान्दर्भिक कुराहरूलाई समेटेर उहाँले गजल लेखेर पठाउनु भएको थियो। हामीले उहाँको गजललाई प्रस्तुत गर्यौँ। उहाँको गजल कस्तो लाग्यो तपाईँहरूलाई सुझाव सल्लाहका लागि तपाईँ कमेन्ट गर्न भने नबिर्सनुहोला। यदि तपाईँलाई राम्रो लाग्छ भने सेयर गर्न पनि नबिर्सनुहोला। यस्तो राम्रो गजलको लागि राजबहादुर बिष्टलाई धेरै धेरै धन्यवाद। तपाईँ अहिले हाल मलेसियामा भन्नुभएको छ, विदेशमा आफ्नो एकदमै ख्याल गरेर आफ्नो तपाईँको वैदेशिक यात्रा सफल रहोस्। आजको पहिलो गजलसँगै अब दोस्रो मुक्तक तपाईँहरूको माझमा प्रस्तुत गर्न गइरहेको छु। मेरो नाम मनोज विक, बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वडा नम्बर 10 सिंगाडा, हाल पढाइको सिलसिलामा काठमाडौँ न्यू रोड भनेर भन्नुभएको छ। उहाँले मेरो आमाको लागि मैले सानो मुक्तक लेखेर पठाइदिएको छु, तपाईँको कार्यक्रम मार्फत तपाईँले प्रस्तुत गरिदिनु होला भनेर उहाँले हामीलाई मेसेन्जरमा सम्पर्क गर्नुभएको थियो। उहाँको हामी मुक्तकलाई प्रस्तुत गर्न गइरहेका छौँ। जसो तसो खानलाई छाक टारेकै छु आमा, कठैदैन। जसो तसो खानलाई छाक टारेकै छु आमा, दुःख पर्दा सुखमा मन मारेकै छु आमा। जसो तसो खानलाई छाक टारेकै छु आमा, जसो तसो खानलाई छाक टारेकै छु आमा, दुःख पर्दा सुखमा मन भारेकै छु आमा। छोरा मान्छेमा हुने त्यो कठिनाइ मनमा राखी हाँसेर जीवन काटेकै छु आमा, जसो तसो खानलाई छाक टारेकै छु आमा भनेर उहाँले एकदमै राम्रो मुक्तक लेखेर पठाउनु भएको छ। उहाँको मुक्तकलाई कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न भने नबिर्सनुहोला। धन्यवाद। त्यसै गरी अब आजको म तेस्रो मुक्तकतर्फ लाग्न गइरहेको छु। आजको तेस्रो मुक्तक रहेको छ, नाम रतन रोकाया, GMC multiple campus bachelor अध्ययनरत भनेर लेख्नुभएको छ। उहाँले मैले मुक्तक पठाएको छु, तपाईँको कार्यक्रममा प्रस्तुत गरिदिनु होला भनेर हामीलाई उहाँले मेसेन्जरमा सम्पर्क गर्नुभएको थियो। उहाँले लेख्नुभएको छ उहाँको मुक्तक, महाकाली बेचे कोशी कर्णाली बेचे इतिहास साँची छ। महाकाली बेचे कोशी कर्णाली बेचे इतिहास साँची छ। पूर्वमा टिस्टा पश्चिममा काँगडा मेची महाकाली छ। पूर्वमा टिस्टा पश्चिममा काँगडा मेची महाकाली छ। जात धर्मको नाममा द्वन्द्व गर्दैछन् पाखण्डीहरू। जात धर्मको नाममा द्वन्द्व गर्दैछन् पाखण्डीहरू। सबै थोक त बेचिसके दलालहरूले अब देश बेच्न बाँकी छ। सबै थोक त बेचिसके दलालहरूले देश बेच्न बाँकी छ। महाकाली बेचे कोशी कर्णाली बेचे इतिहास साँची छ भनेर उहाँले एकदमै राम्रो मुक्तक लेखेर पठाउनु भएको थियो। उहाँको मुक्तक हामीले कार्यक्रममा प्रस्तुत गऱ्यौँ। आजको उहाँको मुक्तकसँगै आजको अन्तिम गजल रतन रोकायाजीको रहेको थियो। तपाईँहरू पनि आफ्ना गजल, गीत, गजल, कथा, कविताहरू हाम्रो कार्यक्रममा प्रस्तुत गराउन चाहनुहुन्छ भने हामीलाई फेसबुक र वाट्सएपमा सम्पर्क गर्नुहोला। हाम्रो 9865978122 वाट्सएप नम्बरमा तपाईँले फोन, आफ्नो नाम, ठेगाना र आफ्ना गीत, गजल, मुक्तकहरू तपाईँले हामीलाई पठाउनु भयो भने हामी कहाँ अवश्य आइपुग्नेछन् र हामी हाम्रो कार्यक्रममा प्रस्तुत गरिदिनेछौँ। बोस बाजुरा युट्युब च्यानलद्वारा सञ्चालित कम त गाह्रो छ कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? सुझाव सल्लाह दिनको लागि कमेन्टमा प्रतिक्रिया भने दिन नबिर्सनुहोला र यदि तपाईँले हाम्रो कार्यक्रमलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न भने नबिर्सनुहोला। आजको कार्यक्रम कस्तो लाग्यो, सुझाव सल्लाह सहित यदि तपाईँलाई राम्रो लाग्यो भने सेयर गर्न भने नबिर्सनुहोला।